रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमाथिको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन सार्वजनिक भएपछि पनि ठुक्क बन्न सकेका छैनन्। अघिल्लो सरकारमा गृहमन्त्री रहँदैदेखि सहकारीको रकम अपचलन गरेको आरोप खेपिरहेका रविले छानबिन समितिको प्रतिवेदन आइसकेपछि उक्त झमेलाबाट मुक्त हुने अपेक्षा गरेका थिए। तर सत्ता पक्षको गतिविधि र राजनीतिक घटनाक्रमले रविको अपेक्षा विपरीत मोड लियो। अहिले रविमाथि कारवाहीको तयारी र पुनः अनुसन्धान हुन सक्ने खतरा दुवै छ।
यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल हाल्ने, रासोपालाई सिद्ध्याउनेमा केन्द्रित छ, जुन हामी हुनै दिँदैनौँ, कुनै हालतमा हुँदैनौँ। होला एउटा रवि लामिछानेले पहल गर्यो होला, तर आज एउटा व्यक्तिमा सीमित छैन रासोपा। रासोपा एउटा अभियान बनेको छ। होनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यसकारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेरौला, मिडिया ट्रायल गरौला, अनि त्यस पछाडि यो अभियानलाई नै सिद्ध्याउला भन्ने जुन आँखा लगाइएको छ त्यो हामी कदापि हुन दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा, न्यायिक कठघरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र बुट बजारेर मध्यभागमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा पारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ, यो सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन, यो नसोचोस् कसैले पनि।
संसदीय छानबिन विशेष समितिले विभिन्न सहकारीबाट अनाधिकृत रूपमा गोर्खा मिडिया प्रालीमा आएको रकम खर्च गरे बापत रविलाई कारवाही गर्नुपर्ने भनेको छ। तर सरकारले भने रविमाथि पोखरा स्थित सूर्यदर्शन सहकारीको विषयमा पूरक उजुरी नै लगेर अझ विस्तृत अनुसन्धान गर्नुपर्ने औल्याउँदै पक्राउ गर्ने तयारी गरिरहेको छ। यसप्रति रवि सशङ्कित र भयभीत छन्। आइतबार पूर्व व्यावसायिक पार्टनर छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेपछि रवि पनि समातिन सक्ने अनुमान गरिएको थियो, तर रवि तत्काल पक्राउ परेनन्। सहकारी ठगी प्रकरणमा घेराबन्दीमा भइरहँदा रविले भने एमालेबाट आफू विरुद्ध षड्यन्त्र भएको नयाँ तथ्य पनि खुलाएका छन्।
संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समितिले एउटा टिओआर बनायो। छानबिन समिति बन्दाखेरि सुरुवातदेखि नै स्पष्ट रूपमा हामीले भनेकै थियौँ केही फरक पर्दैन भनेर, तर एकपटक बोल्न पाऊँ, एकपटक सदनमा आफू लागेको कुराको स्पष्ट गर्न पाऊँ भनेर भन्यौँ। त्यो वातावरण नहुँदाखेरि लम्बिएको मात्र हो, नत्र समिति धेरै अगाडि बन्थ्यो, त्यसमा हामीलाई कुनै आपत्ति भएको पनि थिएन। कयौँ मानिसहरूले यस्ता विषयमा पनि समिति बनाउने हो र पनि भन्नुभएको थियो। यस्तो समिति बनाउनु हुँदैन किनकि यो समिति बनाउने लेभलको विषय होइन भनेर भन्नुहुने विभिन्न नेताहरू हुनुहुन्छ। अहिलेका सामान्य प्रधानमन्त्रीज्यू पनि त्यसमध्ये एक हुनुहुन्छ, सार्वजनिक रूपमै भएकै कुरा हुँदै हो।
रविले संसदीय छानबिन समितिको प्रतिवेदन र निष्कर्षलाई पनि एमाले कंग्रेसबाटै अपव्याख्या भइरहेको दावी गरिरहेका छन्। प्रतिवेदनले रकम खर्चबारे कारवाही औल्याएकोमा सत्तापक्षले भने सहकारीकै रकम भित्राएको भन्दै अफवाह फैलाएको गुनासो गरेका छन्।
एउटा कुरा के स्पष्ट हुनुपर्छ भने जे भएको त्योभन्दा नभएको कुरा गर्नु उचित हुँदैन। भएको कुरा के भने संसदीय छानबिन समितिले बताएको कुरा के लेखेर र भनेर बताएको कुरा के भने सहकारी अपचलनमा, सहकारीको रकम दुरुपयोगमा, पैसा ल्याउनमा व्यक्तिगत रूपमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा उसले स्पष्टसँग बताएको छ। व्यक्तिगत रूपमा उसको संलग्नता छैन, उसको चाहिँ कहीँ कतै त्यसमा निवेदन दिएको छैन, यो कुरा बताएको छैन। तर आफू कार्यरत रहेका बेलामा आएको पैसा हुनाले त्यसको चाहिँ कानुनी कारवाहीको भागदार हुनुपर्छ है भनेर भनेको कुरालाई हामीले नकार्न मिल्दैन, यसलाई छुट्याउनै पर्छ साथी हो।
खास गरी सहकारी ठगी प्रकरणमा रविमाथि कारवाही गर्नुपर्ने सत्ता पक्षका दलहरू कंग्रेस र एमालेको मत मिल्दछ। सरकार रविसहित सहकारीमाथि थप अनुसन्धान गर्नुपर्ने र प्रतिवेदनको निष्कर्षलाई कडाइका साथ कार्यान्वयन गर्दै कारवाही बढाउने निष्कर्षमा छ।
संघीय संसदको मिति 81/6/2 को पत्रसाथ प्राप्त सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयहरूमा लेखी पठाउने भन्ने।
यस्तोमा रवि लामिछाने भने छानबिन समितिको प्रतिवेदनमा उल्लेखित निष्कर्षलाई स्वीकार गर्न तयार भएको बताउन थालेका छन्। तर सहकारीकै रकम गोर्खा मिडिया प्रालीमा भित्राउन संलग्न भएको चर्चाप्रति भने रवि असन्तुष्ट छन्।
कहाँ जिम्मेवार हुनु पर्यो भने आफू कार्यरत भएका बेलामा सहकारीबाट पैसा आएको छ भने त्यसको जिम्मेवारी लिनुपर्छ, त्यसको कानुनी कारवाहीको सिफारिस समेत गरेको छ। यो कुरालाई फेरि मैले बङ्ग्याउन मिल्दैन। अगाडिको कुरालाई अरू साथीहरूले, विपक्षी दलले, विशेष गरेर कङ्ग्रेस र त्यसका नेता साथीहरूले अथवा एमालेका साथीहरूले बङ्ग्याउन मिल्दैन।
पछाडिको कुरालाई मैले बङ्ग्याउन मिल्दैन, किनकि यो लेखिएको कुरा हो, भएको कुरा हो, स्पष्ट भनिएको कुरा हो। त्यसकारणले निष्कर्षमा हामीले सुझाव जुन आएको छ समितिले, त्यो सुझावलाई हामीले नकार्न सक्दैनौँ। त्यसकारणले साथीहरूलाई म के स्पष्ट पार्छु भने यो कुरामा त पहिला हामी तयार हुनु पर्यो नि। सहकारी संस्थाको बचतकर्ताको रकम अनियमित तौरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएका मानिसहरूका नाममा नाम लेखेर भनिएको छ। ल्याउने कुरामा छैन भन्ने कुरामा त कसैको दुई मत छैन होला नि।
संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइसकेपछि सहकारी ठगी प्रकरणको समग्र विषय निष्कर्षमा पुग्ने आम अपेक्षा गरिएको थियो। रासोपा सभापति रवि स्वयंले पनि उक्त किचलोबाट बाहिर निस्कने अपेक्षा गरेका थिए, तर रविले यसको विपरीत अझ सङ्कटको सामना गर्नु परिरहेको छ। सत्ता गठबन्धन र सरकारबाट रविमाथि यस्तो सङ्कट आइरहेको जनस्तरबाट पनि तर्कहरू आइरहेका छन्। यही सङ्केत गर्दै रविले नेपाली कङ्ग्रेस र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि रोष प्रकट गर्न थालेका छन्। प्रतिवेदनले रासोपाका नेताहरूले दावी गरे जस्तै रविलाई क्लिन चिट नै भने दिएको छैन, तर रविले सहकारीबाटै निवेदन दिएर रकम लिएको पनि प्रमाणित भएको छैन। सत्ता पक्ष र रवि बीचको लडाईँ पनि यही मुद्दामा केन्द्रित देखिन्छ।